अब तपाईँको समस्या के हो भन्नुहोस्।
मेरो समस्या भन्दा पनि सर जनताको समस्या हो। कैलालीको जानकी गाउँपालिकामा चाहिँ तपाईँको विगत 74 सालदेखि हालसम्म चाहिँ त्यहाँ चाहिँ सामाजिक सुरक्षा भत्तामा चाहिँ व्यापक अनियमितता भएको चाहिँ जनताबाट गुनासो आएपछि हामीले एउटा जनताको स्तरबाट एउटा चाहिँ समिति गठन गरेका थियौँ। त्यो समितिले मलाई संयोजकको जिम्मेवारी दिइसकेपछि हामीले त्यहाँ सूचनाको हक प्राप्त गरिसकेपछि त्यहाँबाट सङ्कलित प्रमाणको आधारमा हामीले कैलाली त्यहाँको चाहिँ सुदूरपश्चिमको एउटा चाहिँ अख्तियार अनुसन्धान आयोगमा हामीले चाहिँ प्रमाणसहित तपाईँको त्यहाँ चाहिँ मुद्दा दर्ता गरेका थियौँ सर।
होइन, तपाईँले मुद्दा दर्ता गर्नुभयो अनि अख्तियारले के गर्यो, तपाईँले न्याय पाउनु भएको छैन।
हजुर, हामीले चाहिँ तपाईँको 79 साल 4 महिना 10 गते चाहिँ कञ्चनपुरमा हामीले चाहिँ दर्ता गरेका थियौँ 166 नम्बरमा। तर उहाँहरूले चाहिँ हाम्रो र उहाँहरूको समन्वयमा चाहिँ धेरै कामहरू अगाडि बढ्यो सर। प्रमाण पनि सङ्कलित भयो अनि चाहिँ तपाईँको त्यो औँठा छाप प्रमाणित पनि भयो सर। अनि मृत्युवरण भएका मान्छेहरूको तपाईँको 74 सालतिर मरेका मान्छेहरूको पनि हालसम्म पनि 78 79 के अरे 79सम्म पनि तपाईँको मृत्यु भत्ता बुझेको, बैङ्कबाट पनि बुझेको पाउँदा समेत त्यस्तो ठोस प्रमाणको आधारमा हामीले पेश गर्दा समेत सर आजसम्म सुनाइ भएन। त्यस कारणले हामीले रिपोर्टर्स क्लबमा तपाईँको पत्रकार सम्मेलन गर्न बाध्य भयौँ सर।
होइन, पत्रकार सम्मेलन गर्नुभयो रिपोर्टर्स क्लबमा। अब तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरूको मागलाई सम्बोधन गर्न छ नि सरकार, स्थानीय सरकार, प्रदेश सरकार तयार भएको छैन।
हजुर सर। छैन, यो देशै यो राज्य नै सुन्दैन सर। यो भ्रष्टाचार भनेपछि चाहिँ खै किन किन राज्यका सबै संयन्त्रहरू डराउँछन् सर, सबै एकजुट भइहाल्छन्। अनि हामी नागरिकको तर्फबाट यस्तो राज्यलाई चाहिँ कङ्गाल बनाउने चाहिँ जुन अहिले भ्रष्टाचार मौलाएको छ यसलाई कसरी अन्त्य गर्न सकिन्छ भने हामी चिन्तित छौँ। र हामी अख्तियारले तुरुन्तै चाहिँ तपाईँको केन्द्रीय कार्यालय टङ्गालमा चाहिँ यो मुद्दा चाहिँ पठाओस् र विशेष अदालतमा तुरुन्त यसलाई चाहिँ दर्ज गरियोस् र चाहिँ भ्रष्टाचारीहरूको चाहिँ जुन एउटा ठुलो चाहिँ हिम्मत साहस बढेको छ देशभरि, यसलाई निर्मूल गर्न हामी युवाहरू लाग्नुपर्छ, देशभरिबाट सङ्गठित हुनुपर्छ भन्ने हाम्रो आशय हो सर।
होइन, युवाहरू लाग्नै पर्छ। भ्रष्टाचार विरोधी अभियानमा तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो तपाईँलाई साथ छ। अख्तियार प्रमुख प्रेम राईलाई पनि म आग्रह गर्न चाहन्छु, यो नेपाली बहस उहाँले सुनिरहनु भएको छ होइन कृष्ण सोडारीजी, तपाईँहरूको समस्या समाधान हुनैपर्छ होइन, भ्रष्टाचार विरोधी अभियानमा तपाईँहरू अगाडि बढ्नै पर्छ।
हजुर, हुन्छ सर। हामी के त भन्दा अब छिटोभन्दा छिटो चाहिँ यस्ता कुराहरू चाहिँ तपाईँको अब हेर्नु न, अब मान्छे मरिसकेको हुन्छ, मान्छे स्वर्गवास हुन्छ, उसको पटक पटक नाम चाहिँ यो चाहिँ पृथ्वीमा उहाँको नाम जपेर चाहिँ तपाईँको मान्छेहरूले राज्यलाई चाहिँ राज्यको रकमलाई दोहन गरिरहेका छन्, राज्यमा चाहिँ आतङ्क फैलाइरहेका छन्, ती आत्माहरूलाई शान्त हुन दिइरहेका छैनन्। त्यस कारणले म भन्छु हामी युवाहरूले यस्ता चाहिँ गलत क्रियाकलापको चाहिँ हामीले भण्डाफोर गर्नुपर्छ, लाग्नुपर्छ, जोखिम मोल्नुपर्छ, विद्रोह गर्नुपर्छ, देशलाई चाहिँ समृद्धिको बाटोमा लानको लागि जस्तो सुकै मूल्य पनि चुकाउनुपर्छ भनेर हामी तपाईँको चारपल्ट चाहिँ तपाईँको केन्द्रमा आइसक्यौँ सर। त्यो कञ्चनपुरको कार्यालयमा कतिपल्ट धाइसक्यौँ हामी। त्यहाँको चाहिँ तपाईँको सिडिओ कार्यालयमा, कैलालीको सिडिओ कार्यालयमा पनि धाएका छौँ, थुप्रै ठाउँमा हामी धाएका छौँ सर। तर पनि यसको बारेमा राज्य सुन्दैन। अब कसरी सुन्ने? यसको सबैभन्दा ठुलो चाहिँ हतियार भनेको अहिलेको चाहिँ सूचना सञ्चार हो। तपाईँहरू नै हो सबैभन्दा शक्तिशाली राज्यको चौथो अङ्ग। त्यस कारणले हजुरहरू समक्ष हामी बिन्ती गर्छौँ, यो चाहिँ मृतक आत्मालाई शान्ति मिलोस्, दोषीलाई चाहिँ कारवाही होस्, निर्दोष कोही पनि नफसोस् भन्ने हामी चाहन्छौँ सर।
होइन कृष्ण सोडारीजी, त्यसो भए अब तपाईँहरूको अभियानलाई अगाडि बढाउनको लागि ठ्याक्कै त्यहाँको जनता के भन्छन्, जनताहरूको भनाइ के छ, त्यहाँ भएको अनियमितता र भ्रष्टाचारमा छ नि नेताहरूको संलग्नता छ, पार्टीहरूको संलग्नता छ?
जनता जसको अभिभावकको नाममा चाहिँ सर चाहिँ भत्ता बुझिएको छ, उहाँहरू भन्नुहुन्छ हामीले त्यो भत्ता चाहिँ हाम्रो चाहिँ आफन्त बितिसकेपछि हामीले कार्यालयमा तपाईँको सम्पूर्ण कागजात फिर्ता गरेका छौँ, हाम्रा मान्छेको नाउँमा चाहिँ मृत्यु दर्ता कागज हामीले बुझिसकेका छौँ र पनि हालसम्म चाहिँ पैसा बुझिरहेको छ भने त्यस्तो चाहिँ जनप्रतिनिधि होस् या चाहिँ कर्मचारी होस् या कोही चाहिँ पार्टीको नेता कार्यकर्ता होस्, त्यसलाई अवश्य कारवाही हुनुपर्छ, हामीले कारवाही भएको देख्न पाउनुपर्छ भन्छन् जनता सर।
त्यसो भए अहिलेको अवस्थाको कुरा गर्छु है म। तपाईँले भन्नुभएको छ हाम्रो देशमा वृद्ध भत्ताको लागि जसरी राज्यले निर्णय गरेको छ त्यो पैसामा पनि चलखेल भयो, अनियमितता भयो।
हजुर, यो के थियो भन्दा सरकारले त त्यसलाई चाहिँ तपाईँको ब्याङ्किङ प्रणालीमा लिनुहोस् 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 भन्दा पनि त्यहाँका जनप्रतिनिधिले एउटा बहाना के गरेका छन् भने जनतालाई चाहिँ वृद्धहरूलाई चाहिँ बैङ्क पुग्न गाह्रो हुन्छ, लाइन लाग्न गाह्रो हुन्छ, हामी उहाँलाई उहाँकै घर दैलोमा पुर्याउँछौँ, उहाँ अशक्त हुनुहुन्छ भनेर विभिन्न बहानाबाजीमा तपाईँको 74 सालबाट चाहिँ हेर्नुहोस् यो नयाँ देश संरचनामा गइसकेपछि जनप्रतिनिधिहरूले घरमै उहाँको टोल टोलमा पुगेर चाहिँ तपाईँको भत्ता बुझायौँ भनेर एउटा चाहिँ राजनीतिक आफ्नो चाहिँ डोको सोझाउने, आफ्नो चाहिँ बाटो देखाउने सोझाउने बाटो चाहिँ गरे। तर त्यसमा चाहिँ अर्काको नाउँमा चाहिँ ल्याप्चे लगाउने, त्यहाँ चाहिँ अर्को अर्को मान्छे खडा गर्ने है, यस्तो खालको प्रवृत्ति भयो। र पछि गएर सरकारले टाइट गरेर चाहिँ बैङ्किङ प्रणालीमा लाँदा पनि हाम्रो त्यो चाहिँ जानकी गाउँपालिकाको वडा नम्बर 9 मा के देखियो त भन्दा मृत्यु भएका मान्छेका नाउँमा सर खाता खोलिए है। अब खाता पनि खोलियो, खाता खोल्नु त ल ठिक छ सिफारिसबाट भयो होला, तर पछि बैङ्कबाट तपाईँको दुई चौमासीको रकम पनि बैङ्कबाट चाहिँ तपाईँको पैसा गएको देखिन्छ स्टेटमेन्टमा। भनेपछि यसमा बैङ्कको पनि चाहिँ सर कतै न कतै चाहिँ सम्बन्ध छ कि यो देश पुरै जालो, यो षड्यन्त्र एउटा भ्रष्टाचारको जालो फैलिएकोमा चाहिँ हामी निरीह युवाहरू निरीह जस्तो भइरहेका छौँ। यसमा चाहिँ हजुरको एकदम जोडतोडले हामीले साथ खोजेका छौँ sir।
Thank you so much Krishna सुनारजी, तपाईँलाई हाम्रो सहयोग र समर्थन छ, अगाडि बढ्नु। Thank you so much.